ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। अब आजको क्लास सुरु गरौँ। मध्ये अब धेरै साथीहरू अझै पनि आउनु भएको थिएन जस्तो देखिन्छ। ठिक छ, आउँदै गर्नुहुन्छ। आज पनि हामीले एउटा प्रश्नबाट सुरु गरौँ न। अब तपाईँहरूले हिजो हामीले पढेको विषयबाट एउटा प्रश्न म यहाँ यहीँ भएको प्रश्नहरू म तपाईँहरूलाई दिन्छु। तपाईँहरूले ल सुरुकै लेखौँ त एउटा एकैछिन है, म तपाईँहरूलाई 5 मिनटको समय जति दिन्छु, त्यो 5 मिनटको समयमा अभ्यास गरौँ है त। आर्थिक नीतिको परिभाषा र यसको मुख्य उद्देश्य उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ, 5 नम्बरको प्रश्न। एउटा परिभाषा र उद्देश्य। ल, तपाईँहरूको सङ्ख्या पनि कम छ, मैले लगभग 4-5 जना जतिको लिन्छु। ल, लेख्न सुरु गर्नु है त तपाईँहरूले। राजस्व है, एकदमै राजस्व। ल, अब पनि कन्फ्युज नै हुनुभयो नि तपाईँहरू। ल, अब सुरु गरौँ है त। कतिको लेखिरहनु भएको छ तपाईँहरूले भनेर मैले यसो हेर्न खोजेको साथीहरूको। ल सुनौँ है त अब। ल ल, अब सुनिहालौँ। ल, रोशनजी नै ह्यान्ड रेज गर्नुभएको छ, ल उहाँबाटै सुरु गरौँ।
सर नमस्कार।
नमस्ते।
सर, आर्थिक नीति भनेर राज्यका आर्थिक गतिविधि सञ्चालन तथा व्यवस्थापन गर्न अवलम्बन गरेको नीतिलाई आर्थिक नीति भनिन्छ। दोस्रो हुँदा आर्थिक नीति बराबर मौद्रिक नीति, वित्तीय नीति, मौद्रिक नीति प्लस वित्तीय नीति प्लस रोजगार नीति प्लस पर्यटन नीति प्लस आदि नीति। आर्थिक नीतिलाई आर्थिक क्षेत्रको कानुन समेतका आधारमा लिइन्छ। आर्थिक नीतिका उद्देश्यहरू ध्याय बमोजिम रहेका छन्। मुलुकका आर्थिक गतिविधि सञ्चालन गर्ने, रोजगारका अवसर सिर्जना गरी बेरोजगारी नियन्त्रण गर्ने, पूर्वाधार क्षेत्रको विकास गर्ने, खुला बजार अर्थतन्त्रलाई प्रवर्धन गर्ने, उद्योग क्षेत्रको विकास गरी निर्यात प्रवर्धन गर्ने, व्यापार घाटा कम गर्ने, मुद्रास्फीति नियन्त्रण गर्ने, ब्यालेन्स अफ पेमेन्ट कायम गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने। यसरी राज्यको सर्वाङ्गीण विकासका खातिर आर्थिक नीतिको अवलम्बन गरिएको हुन्छ।
ल, एकदमै राम्रो, गजब छ। ल ल ल, रोशनजीलाई धन्यवाद। अरू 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 सुनौ त। देवनाथजीले भन्न खोज्नु भएको हो। ल, लेख्नु भएको छ भने छिटो है। ल, म तपाईँलाई अनम्युट गर्छु। ल ल, देवनाथजी भन्नु त।
सर नमस्कार।
नमस्ते।
अर्थतन्त्रको सबलीकरणको लागि आर्थिक विकासको समग्र पक्षहरूमा राज्यले लिने नीतिलाई नै आर्थिक नीति भनिन्छ। यसलाई म्याक्रो इकोनोमिक पोलिसी पनि भनिन्छ।
गजब।
यसका मुख्य उद्देश्यहरू आर्थिक विकास र आर्थिक वृद्धि कायम गर्ने, आर्थिक स्थायित्व र स्थिरता कायम गर्ने, रोजगारीको सिर्जना गरी गरिबी निवारण गर्ने, आर्थिक रूपमा पछि परेका वर्ग र समुदायको विकास गर्ने, औद्योगिक क्षेत्रको विकास र विस्तारमा जोड दिने, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र तथा तृतीय क्षेत्रको आर्थिक विकास गर्ने, सामाजिक न्याय कायम गर्ने, त्यस्तै शोषण रहित समाजको निर्माण गर्ने, अर्थतन्त्रमा आएको आर्थिक सङ्कटसँग सामना गर्ने यसका उद्देश्यहरू।
एकदमै राम्रो। ल, तपाईँले पनि धेरै कुरा समेट्नु भएको छ, एकदमै राम्रो। ल ल है, आफैले प्रेजेन्ट गर्नु है त। अझ एक दुईजना साथीहरूको सुनौँ, तपाईँले लेख्नु भएको छ भने। ल, जीवन छेत्री। ल भन्नु त जीवनजी।
सर नमस्ते।
नमस्ते।
आर्थिक नीति मुलुकको आर्थिक समृद्धिका लागि राज्यले अवलम्बन गरेको नीतिलाई नै आर्थिक नीति भनिन्छ। आर्थिक नीतिकै आधारमा वित्तीय नीति र मौद्रिक नीति तयार गरिन्छ। नेपालको संविधानमा पनि आर्थिक नीति सम्बन्धी व्यवस्था गरेको छ। आर्थिक नीतिका उद्देश्यहरू: मुलुकको आर्थिक विकासमा सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहभागिता लक्ष्य तथा विकास गर्न, उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्न, तीव्र आर्थिक वृद्धि हासिल गरी दिगो आर्थिक विकास गर्न, प्राप्त उपलब्धिको न्यायोचित वितरण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र तथा उन्नतिशील बनाउन, उत्पादन र उत्पादकत्व बढाउन, साथै गरिबी न्यूनीकरण गर्दै रोजगारी सृजना गर्न, आर्थिक असमानताको अडाइ गर्दै शोषण रहित समाज निर्माण गर्न, अन्तिममा सार्वजनिक खर्चको प्रभावकारी व्यवस्थापन गर्दै प्राथमिकता प्राप्त क्षेत्रमा स्रोत साधनको परिचालन गरी राष्ट्रिय विकासमा लक्ष्य हासिल गर्न सकिन्छ।
एकदम राम्रो। अब जीवनजीले चाहिँ संविधानबाटै धेरै विषयहरू लेख्नु भएको छ, एकदमै राम्रो छ ल। किनभने हाम्रो मैले तपाईँलाई भनेको थिएँ 50 को ग नै हो होइन, नेपालको खास गरी आर्थिक नीतिको स्रोत होइन, संविधानलाई नै हामीले चाहिँ हरेक नीतिहरूको स्रोत संविधानलाई मान्नुपर्छ। त्यो भएर संविधानमा टेक्ने, त्यसपछि सरकारका विषयगत नीतिहरूमा हेर्ने गर्नुभयो भने त्यसले राइटिङ अलिक बढी अथेन्टिक हुन्छ ल, एकदमै राम्रो ल। ल गणेश गौतमजी भन्नु त।
सर नमस्कार।
नमस्कार।
मैले चाहिँ आर्थिक नीति भनेर मुलुकको आर्थिक विकास एवं व्यवस्थापन सम्बन्धी प्रचलित सार्वजनिक नीतिलाई नै आर्थिक नीति भनिन्छ भनेर लेखाएको छ एउटा पोइन्ट। अर्को चाहिँ कुनै पनि देशको वित्तीय नीति, मौद्रिक नीति, विनिमय दर नीति, कृषि, उद्योग, वाणिज्य, पर्यटन लगायतका नीतिहरूको समग्रतालाई नै आर्थिक नीति भनिन्छ भनेर। उद्देश्यहरू चाहिँ आर्थिक स्थायित्व कायम गर्नु, अर्थव्यवस्थामा निजी क्षेत्रलाई मूल प्रवाहीकरण गर्नु, आर्थिक असमानता अन्त्य गरेर प्रगतिशील समाजको निर्माण गर्नु, आन्तरिक स्रोत साधनको परिचालनमा बढावा दिनु, चालु खर्चमा नियन्त्रण, पुँजीगत खर्चमा अभिवृद्धि ल्याउनु, करको दायरा विस्तार गर्नु, वित्तीय सुशासन कायम गर्नु, सार्वजनिक निजी साझेदारी अवलम्बन गर्नु, उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्नु, वैदेशिक सहायतामाथिको निर्भरता घटाउँदै लैजानु, रोजगार केन्द्रित आर्थिक गतिविधिलाई बढावा दिनु, भन्सारका दरहरू घटाउँदै लैजानु।
एकदमै ल, ल एकदमै राम्रो ल। ल साथीहरूले अब अहिले जो जति साथीहरूको ल जति साथीहरूको तपाईँले सुन्नु भएको छ नि, एकदमै जेन्युन लेख्नु भएको छ है, एकदमै राम्रो लेख्नु भएको छ। अनि अर्को कुरा के छ भने जसले सुन्नु भएको छ तपाईँहरूलाई केही नयाँ पर्सपेक्टिभ पनि आयो होला कि राइटिङ लेख्दा कसरी लेख्नु पर्दो रहेछ भन्ने। सायद हामीले 5जना साथीहरूको सुन्यौँ, यस्तो एकदमै कम्पिटेटिभ लेख्नु भएको छ, एकदमै राम्रो ल। संविधानको लेख्दा हुन्छ एकदमै, संविधानलाई कोड गर्न सक्नुभयो भने अति राम्रो। जहिले पनि म तपाईँलाई एउटा सूत्र चाहिँ के भन्छु भने हरेक मान्छेले होइन तपाईँलाई कसले के पढायो, के दियो, नोटमा के लेख्यो त्यो कुरा छोड्नुहोस्। हेर्नुहोस्, पहिलो तपाईँहरूको सूत्र, तपाईँहरूको चाहिँ एकमात्र तपाईँहरूको मन्त्र चाहिँ के हुनु पर्यो भने जुनसुकै कन्टेन्ट होइन, जुनसुकै विषयवस्तु जुन चाहिँ नेपालको संविधानसँग रिलेटेड छ, नेपालको नीतिसँग रिलेटेड छ, कानुनसँग रिलेटेड छ भने अथवा योजनासँग रिलेटेड चिज छ भने अन्त कतैबाट पढ्ने होइन, तपाईँहरूले रेफरेन्स लिन मिल्छ, हामीले दिएको नोटहरू हेर्ने हो, त्यहाँबाट आइडियाहरू लिने हो। तर पहिलो तपाईँको सूत्र चाहिँ कहाँ बस्नु पर्यो भने मैले त्यही भनेको संविधानमा बस्नु पर्यो, नीतिमा बस्नु पर्यो, कानुनमा बस्नु पर्यो, योजना हेर्नु पर्यो होइन। जस्ताको तस्तै तपाईँले घोक्नुपर्छ म भन्दिनँ, तर तपाईँलाई त्यो प्रश्नको आन्सर लेख्दा ठ्याक्क तपाईँलाई चाहिँ जस्तो नेपालको आर्थिक नीति सम्झिँदाखेरि आउँदाखेरि तपाईँले नेपालको संविधानको धारा 50 ग सम्झिनु पर्यो कि सकियो। त्यसपछि तपाईँको राइटिङ स्पेसल हुन्छ। किनभने जुनसुकै कुरा पनि तपाईँले गन्तव्य थाहा पाउनुभयो भने, तपाईँको प्रारम्भ र गन्तव्य तपाईँले थाहा पाउनुभयो भने राइटिङ त्यति बेला मात्रै तपाईँको चाहिँ स्पेसल हुन्छ। जहिले पनि राइटिङलाई चाहिँ हामीले स्पेसिफाइड गराउनु पऱ्यो कि बगेर, भावनामा बगेर होइन, मनमा आए जतिको लेखेर, जे मन लाग्यो त्यही लेखेर, अथवा चाहिँ तपाईँले धेरै जान्नुभयो भनेर धेरै लेखेर हुने चिज त होइन नि त। तपाईँसँग 5-7 मिनटको समय छ, त्यो 7 मिनटभित्र तपाईँले दसौँ हजार मान्छेसँग लडिरहनु भएको छ। ख्याल गर्नु न, कति प्रिसाइज छ कि हेर्नु, यति यति इन्टरटेनिङ, यति रमाइलो छ कि यो चिज फेरि। त्यही भएर तयारी पनि त्यो खालको गर्नु पऱ्यो। भनेको कस्तो भने तपाईँको ठ्याक्क त्यो क्वेसन देख्ने बित्तिकै तपाईँको आन्सर भनेको चाहिँ ठ्याक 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 कहाँबाट लेख्ने त, मेरो बेस कहाँ हुन्छ त होइन, ओपनिङ कहाँबाट गर्ने र इन्डिङ कहाँ गएर गर्ने, कतिवटा पोइन्ट लेख्ने, अथवा मैले के के लेख्नुपर्छ। आर्थिक नीति भन्ने बित्तिकै संविधानको गले के भन्यो, सुरुवातै सार्वजनिक निजी र साझेदारी क्षेत्रको सहभागिता र विकास मार्फत भन्यो नि, सकियो, सुरुवातै त्यहीँबाट गरिदिने। अथवा तपाईँले त्यो विषय कहीँ न कहीँ त्यसलाई चाहिँ समेट्नु पर्यो है। अनि अर्को कुरा के हुन्छ भने जहिले पनि तपाईँको आर्थिक नीति लेख्नुहोस् भनेर धारा 50 ग लेख्नुहोस् भनेर त आउँदैन नि तपाईँलाई। अन्य जहाँसुकै आउँदाखेरि पनि आर्थिक विकासका लागि के गर्नु पर्ला भनेर आयो भने तपाईँले त्यही संविधानको 50 को गमा टेकेर मिलाएर लेख्ने हो कि नेपालमा आर्थिक विकासका लागि के गर्नु पर्ला होइन, के के सुधारका सम्भावना देख्नुहुन्छ होइन, भनेको अर्थ भन्ने चिज जहाँसुकै आउँछ, गरिबी निवारणका लागि के गर्नु पर्ला भनेर आयो भने तपाईँले त्यही गमा टेक्ने हो होइन। बेरोजगारीका लागि के गर्नु पर्ला, गरिबीका लागि के गर्नु पर्ला, अथवा तपाईँको चाहिँ आर्थिक विषयसँग सम्बन्धित जुनसुकै आउँछ, पर्यटनसँग सम्बन्धित विषय होस् अथवा उद्योगसँग सम्बन्धित विषय होस् होइन, अर्थतन्त्रका आयामहरू भन्यौँ नि हामीले, तपाईँको चाहिँ बचत, लगानी, उपभोग, वितरण होइन, तपाईँको चाहिँ उत्पादन, यी सम्पूर्ण विषय जहाँसुकै आउँछ नि त्यहाँनिर आउने बित्तिकै तपाईँले अर्थतन्त्रका जुनसुकै आयाम आउँदाखेरि पनि 50को ग चाहिँ मन्त्र हो। अब कतिवटा बुँदा लेख्नुपर्छ भन्ने कुरा चाहिँ कति सकिन्छ, गफ लेखेर एक एक लाइनका गफ लेखेर त 50वटा बुँदा लेखेर पनि हुँदैन। तर म अघि भने नि, तपाईँले सही कुरा, ठेट कुरा, आवश्यक कुरा 5 नम्बरको प्रश्नमा 7, 8, 9, 10 कति सक्नुहुन्छ होइन, त्यतिसम्म चाहिँ लाने कोसिस गर्नु पऱ्यो। लेख्दाखेरि त्यो पोइन्ट हुन्छ नि, अर्थपूर्ण आउनु पऱ्यो कि, अर्थ आउनु पऱ्यो, त्यो पोइन्ट, त्यो लाइनमा चाहिँ अर्थ हुनु पऱ्यो है होइन। के गर्नु पर्ला भन्दा यसो गर्ने उसो गर्ने भनेर त्यो अलिकति भेग कुराहरू नलेख्ने, स्पष्ट अर्थ आउने कुराहरू होइन। तपाईँले चाहिँ दिगो लगानी मार्फत रोजगारी सिर्जना कस्तो राम्रो होइन, त छोटो छ तर तपाईँको चाहिँ त्यसले अर्थ दिन्छ कि होइन। त्यही भएर राइटिङलाई अर्थपूर्ण बनाउने र जहिले पनि आन्सरको बेस चाहिँ के हो बनाउने भने कानुन बनाउने, नीति बनाउने, संविधान बनाउने, त्यसरी गर्नु पर्यो। फेरि सबै प्रश्नमा त्यही संविधानै हुन्छ त भन्ने फेरि दिमागमा आउँछ कि तपाईँहरू के भनेको होला, सबै प्रश्नमा संविधानैका कुरा लेखेर सम्भव हुन्छ त? हुँदैन। सम्भव हुने ठाउँमा भने मैले खालि माइन्ड मेकअप गर्ने कुरा हुन्छ नि, माइन्ड मेकअप गर्दाखेरि चाहिँ ट्याक्क ल अब यो प्रश्न आयो भने त यसरी गर्ने भन्ने हो। मेरो एउटा अनुभव अब बोलिसकेपछि म तपाईँलाई केही कुरा भनिहालेँ। मेरो अनुभव चाहिँ कस्तो छ भन्दा मैले सेक्सन अफिसरको राइटिङ लेख्दाखेरि जुन बेला म नाम निकालेँ त्यो बेलाको मेरो अनुभव चाहिँ कस्तो भयो भने जति बेला मैले 3वटा पेपरको लेखेको थिएँ त्यो बेला मैले लेखेको हरेक क्वेसनको चाहिँ यति फ्लुएन्टली लेखेँ मैले, त्यो लेख्दाखेरि मैले हरेक नेपाल सरकारका नीतिहरू अब पढेको पढ्यो हेर्नु, लक पनि हो है, फेरि मेहनत पनि हो, तपाईँको लक पनि हो। तपाईँले पढेको विषय, तपाईँसँग कमान्ड भएको विषय, मैले नीतिहरूमा अलिक कमान्ड राखेको थिएँ, अब अहिले पनि त्यसरी नै अध्ययन गर्छु। त्यही भएर नीति संविधानका कुराहरू एकदम पढ्यो कि हेर्नुहोस् भनेर नेपालको संविधानको धारा यतिमा भनिरहनु पर्दैन कि, तपाईँले पढेको कुरा ट्याक्क तपाईँले त्यहाँ आयो भने त्यो कपी चेक गर्ने मान्छे थाहा पाइहाल्छ नि, यो मान्छे पढाए मान्छे हो भन्ने कुरा। त्यही भएर त्यसरी नीतिगत होइन। अब यहाँ आज हामीले के पढ्दैछौँ, तपाईँको चाहिँ आर्थिक नीति पढाएका छौँ, वित्तीय नीति पढाएका छौँ, मौद्रिक नीति पढाएका छौँ भने तपाईँले नेपालको अहिलेको हाम्रो चाहिँ चालु आर्थिक वर्षको बजेटका उद्देश्य हेर्नु पऱ्यो। हेर्नुहोस् है, त्यो बजेटका उद्देश्य यहाँ कहीँ सोधेको त छैन नि केही पनि, तर बजेटका उद्देश्यमा के के कुरा, मुख्य मुख्य कुरा के रहेछन् भन्ने कुरा जान्नु पऱ्यो। बजेटको संरचना थाहा पाउनु पऱ्यो तपाईँले होइन। बजेटको संरचना भनेको तपाईँको चाहिँ खर्च कस्तो कस्तो खालका खर्च कति कति गरेर रहेछ, जस्तो चालु खर्चमा बजेट कति छुट्याएको छ, पुँजीगत खर्चमा कति बजेट छुट्याएको रहेछ होइन, त्यसपछि चाहिँ तपाईँको वित्तीय व्यवस्थातर्फ कति बजेट छुट्याएको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो। त्यो भइसकेपछि नेपालको अर्थतन्त्र, खुला अर्थतन्त्र, वित्तीय नीति, मौद्रिक नीति भनेका कहिलेकाहीँ समस्या सोधिएला, त्यति बेला त्यहाँबाट टिप्न सक्यो कि यता ए ल बजेटमा त यस्तो थियो होइन। त्यो तपाईँको चाहिँ चालु खर्चलाई 7-8 खर्ब रकम चालु खर्चमा छुट्याउने होइन, दैनिक हुने खर्चमा चाहिँ त्यत्रो ठुलो रकम छुट्याएको, पुँजीगत खर्चमा जम्मा तपाईँको 3 खर्ब 50 अर्ब अराउन्ड छ भनेको पुँजीगत खर्च भनेको विकास खर्च हो, भविष्यमा त्यो यसले चाहिँ रेभिन्यू जेनेरेट गर्छ, भविष्यमा यसले चाहिँ अरू सेवा सुविधा जेनेरेट गर्दै तपाईँको चाहिँ अन्य विकासको माध्यम भनेको पुँजीगत खर्च हो, राजस्व जेनेरेट गर्ने काम पनि यसले गर्छ भनेको त हुनपर्ने पुँजीगत खर्च थियो, पुँजीगत खर्चको आकार त सानो रहेछ, ओहो यो त राम्रो भएन मनमा आउनु पर्यो। वित्तीय व्यवस्थातर्फको खर्च बढ्दै गयो, हेर्नुहोस् है, वित्तीय व्यवस्थाको तर्फको खर्चको भोल्युम बढिराखेको छ। त्यो बढ्नु भनेको मतलब के हो भन्दा हाम्रो ऋण रकम बढिराखेको छ होइन। 80 81 81 82को पहिलो 6 महिना हेर्दाखेरि नै करिब 25 खर्ब चाहिँ बनिसकेको रहेछ है। अनि अब हाम्रो चाहिँ खर्चको स्रोत हेर्ने हो भने फेरि के छ, स्रोतको अवस्था फेरि तपाईँको चाहिँ 14 खर्ब राजस्व सङ्कलनको लक्ष्य राखेको, अब चाहिँ 6 महिना बितिसक्दा जम्मा 5 खर्ब 6 खर्ब अराउन्ड मात्रै उठेको छ, अझै आधाभन्दा 60-70% त उठ्नै रहेछ।
ओहो यो त चाहिँ अलिकति समस्या यो रहेछ, हाम्रो अर्थतन्त्रको समस्या, आयात बढी समस्या रहेछ, आइराख्दो रहेछ, गुन्द्रुक पनि हामी कहाँ चाहिँ चाइनाबाटै आउने अवस्था, त्यो पनि करोडौँको हेर्नु अरबौँको आउने हो। यसरी विषयवस्तुलाई विश्लेषण गर्दै यो सब भन्न खोजेको चाहिँ के हो भने व्यवहारिक हुन्छ नि, रियालिटीमा बसेर विषयवस्तुलाई अध्ययन गर्ने। ल, अहिलेसम्म जो जति साथीहरू लेख्नुभयो एकदमै राम्रो लेख्नु भएको छ है। त्यही हो। अब आर्थिक नीति भनेको चाहिँ अर्थतन्त्र, आर्थिक गतिविधि र अर्थव्यवस्थालाई मार्गदर्शन प्रदान गर्ने सरकारको मूल नीति भनेर बुझ्नु पर्यो है। ल, अब यसलाई चाहिँ म्याक्रो इकोनोमिक पोलिसी पनि भनेर भनिन्छ। ल, अब मौद्रिक नीति थोरै हामीले हिजो छलफल गरेको थियौँ, आज यसलाई हामी सक्छौँ। अब मौद्रिक नीतिको विषय चाहिँ थोरै तपाईँहरूले हिजो हामीले छलफल गर्दाखेरि केही विषय आएको थियो। मौद्रिक नीति भनेको चाहिँ देशको केन्द्रीय बैङ्कले, होइन, देशको केन्द्रीय बैङ्कले मुलुकभित्र अथवा मुलुकको मौद्रिक व्यवस्थापनका निम्ति जारी गर्ने नीति नै के हो त भन्दाखेरि मौद्रिक नीति हो, होइन। केन्द्रीय बैङ्कले जारी गर्छ, यो पनि एक खालको सार्वजनिक नीति हो। तर कस्तो खालको सार्वजनिक नीति हो त भन्दाखेरि आर्थिक स्थायित्व, तपाईँको बजारको स्थायित्व कायम गर्नको निम्ति, होइन, बजारको स्थायित्व, मूल्य स्थायित्व, होइन, आर्थिक विकास का उद्देश्य राखी केन्द्रीय बैङ्कले जारी गर्ने नीति के हो त भन्दाखेरि मौद्रिक नीति हो। अब यसमा के के विषयलाई मौद्रिक नीतिले खास खास विषयहरू के के विषयहरू आउँछन् त भन्दाखेरि तपाईँको ब्याजदर, होइन, ब्याजदर मार्फत कर्जा प्रवाह नियन्त्रण, त्यसपछि मुद्राको व्यवस्थापन, मुद्राको आपूर्ति, खास गरी मनी सप्लाईसँग सम्बन्धित विषय, विनिमय दरको व्यवस्थापन लगायतका कुराहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि मौद्रिक नीति हो। त्यही भएर मौद्रिक नीतिले मुद्राको प्रवाहलाई पनि गर्ने, मुद्राको प्रवाह, मुद्राको सङ्कुचन, हेर्नुहोस् दुवै कुरा, बजारमा मनी सप्लाई पनि गर्ने, मनी कन्ट्रोल पनि गर्ने, दुवै काम गर्ने, होइन। भनेको तपाईँको हामीले हिजो अलिकति कुराकानी मैले के गरेको थिएँ भने पैसा त जति हुँदा पनि त हुन्थ्यो बजारमा, होइन, सरकारले जति पनि बनाएर पठाउँदा हुन्थ्यो, तर एउटा स्वस्थ तपाईँको चाहिँ अर्थव्यवस्था, होइन, स्वस्थ आर्थिक वातावरण निर्माण गर्नको निम्ति के हुनुपर्छ भने मुद्राको प्रवाहमा सन्तुलन हुनुपर्छ। अत्याधिक तरलता प्रवाह भयो, तरलता भनेको चाहिँ क्यास भनेर बुझ्नु पऱ्यो है तपाईँहरूले, नगद भन्ने है। अत्याधिक चाहिँ बजारमा नगद पुग्यो भने त्यो के हुन्छ भने त्यो उपभोगमा बढी परेको हुनसक्छ, आयातमा बढी परेको हुनसक्छ, होइन। तपाईँको चाहिँ बढी मान्छेहरूले उपभोग्य वस्तुहरूमा, विलासिताका वस्तुहरूमा बढी मान्छेहरूले चाहिँ खर्च गर्न सक्छन्, होइन। तपाईँको चाहिँ अनुत्पादक क्षेत्रहरूमा लगानी चाहिँ जान सक्छ। भनेको अत्याधिक कर्जा प्रवाह भयो भने अथवा मान्छेसँग धेरै पैसा भयो भने मान्छेले के गर्छ भन्दा जथाभावी लगानी गर्न सक्छ। त्यही भएर त्यो लगानीलाई नियन्त्रण गर्ने, मुद्रा प्रवाहलाई विस्तार र सङ्कुचन दुवै कुरा गर्ने है, मुद्राको विस्तार पनि गर्ने र सङ्कुचन पनि गर्ने। आवश्यकता अनुसार बजारमा पैसाको अभाव भयो भने एउटा नीति, यस्तो खालको नीति अवलम्बन गर्छ मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले, होइन। त्यसले गर्दाखेरि मुद्राको अभाव भयो, पैसाको अभाव भयो भने पैसाको फ्लो गराउने, अत्याधिक पैसाको फ्लो बढी भयो जसले गर्दाखेरि तपाईँको चाहिँ यो नगदको, होइन, पैसाको चाहिँ दुरुपयोग हुन सक्ने सम्भावना देखियो, अनुत्पादक क्षेत्रमा लगानी हुन सक्ने सम्भावना देखियो भने त्यो पैसाको फ्लोलाई फेरि नियन्त्रण गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि केन्द्रीय बैङ्कले गर्छ, त्यो मौद्रिक नीति मार्फत गर्छ। त्यही भएर बजारमा, होइन, बजारमा दुवै कुरा, एउटा मुद्राको सप्लाई भनेको आपूर्ति गर्ने कुरा र यसलाई सङ्कुचन गर्ने, कन्ट्राडिक्ट गर्ने पनि काम पनि, कन्ट्राक्सनको काम पनि यसले चाहिँ के गर्ने भयो, गर्ने भयो, रोक्ने काम पनि गर्ने भयो, होइन। अत्याधिक मनी सप्लाई पनि हुनु भएन र तपाईँको चाहिँ अभाव पनि हुनु भएन, होइन, मनीको अभाव पनि हुनु भएन। त्यो दुवै कुरा, होइन, ब्याज दर, मुद्रा आपूर्ति, कर्जा व्यवस्थापनसँग मार्फत आर्थिक स्थायित्व, रोजगारी सुनिश्चित गर्न अपनाउने नीति हो यो, होइन।
अब यो कसरी हुन्छ त यो काम भन्ने कुराहरू हामीले हेर्छौँ। त्यस्तै गरेर मुद्रास्फीति मार्फत मुद्रास्फीति नियन्त्रण, अत्याधिक तपाईँको चाहिँ मुद्रा जस्तो महँगी होइन, महँगी बढ्ने होइन, तपाईँको चाहिँ बेरोजगारी अवस्था सिर्जना हुने, मूल्य चाहिँ अत्याधिक मूल्य बढ्दै जाने, मूल्य स्थिरता नहुने जस्ता काम विषयलाई सन्तुलनमा राख्ने काम होइन, सन्तुलनमा राख्नुको निम्ति खास गरी विभिन्न नीतिगत उपकरणहरूको प्रयोग गर्ने नीति चाहिँ मौद्रिक नीति हो। तरलता व्यवस्थापन, लगानी प्रोत्साहन लगायतका कुराहरू यसले चाहिँ गर्ने भयो। खास गरी ब्याङ्किङ क्षेत्रको स्थायित्व होइन, बैङ्क, राष्ट्र ब्याङ्क भनेको चाहिँ कस्तो हो भने सम्पूर्ण ब्याङ्कहरूको, खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि ब्याङ्क हो। यिनीहरूलाई नियमन गर्ने, यिनीहरूलाई नियन्त्रण गर्ने, एउटा कानुन र नीति मार्फत यिनीहरूलाई सञ्चालन गर्ने काम, सञ्चालनमा सहजीकरण गर्ने काम केले गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गर्छ। कर्जाको व्यवस्थापन गर्ने काम गर्छ होइन, कर्जा प्रवाहलाई कसरी व्यवस्थित गर्ने, कुन क्षेत्रमा बढी कर्जा प्रवाह गर्ने होइन। जस्तो सरकारले के भन्छ, वित्तीय नीति मार्फत सरकारले के भन्छ, रोजगारी सिर्जना गर्ने होइन, सो उद्यम निर्माण गर्ने भनेर भन्छ। वित्तीय नीतिले उद्देश्यहरू राख्छ। अब त्यो वित्तीय नीतिले राखेका उद्देश्यहरूलाई कार्यान्वयन गर्नको निम्ति गर्ने गरेर चाहिँ मौद्रिक नीतिहरू आइराखेका हुन्छ। भनेको आर्थिक नीति एउटा छाता नीति हो, त्यसैका आधारमा वित्तीय नीति र मौद्रिक नीतिहरू बन्छन् होइन। भनेको आर्थिक नीतिका उद्देश्यहरू कार्यान्वयन गर्ने काम केले गर्छन्? वित्तीय नीति र मौद्रिक नीतिले गर्छन्। त्यही भएर मौद्रिक नीतिभन्दा अगाडि वित्तीय नीति आउँछ। बजेट मार्फत सरकारले आफ्ना नीतिहरू सार्वजनिक गर्छ। ती वित्तीय नीति मार्फत सार्वजनिक भएका नीति तपाईँको उद्देश्यहरू, प्राथमिकताहरूलाई कार्यान्वयन गर्ने काम फेरि के मार्फत पनि हुन्छ भने मौद्रिक नीति मार्फत पनि हुन्छ। अब यहाँ हामीले मौद्रिक नीतिका केही उपकरणहरू हेरौँ है त। एउटा परिमाणात्मक उपकरणहरू, यसलाई अप्रत्यक्ष उपकरणहरू पनि भनेर भनिन्छ होइन। यसले चाहिँ दुई किसिमको, एउटा मनी सप्लाई गर्ने काम होइन, मनी सप्लाई गर्ने काम गर्ने भयो। अर्को चाहिँ तरलता नियन्त्रणको काम पनि गर्ने भयो। आवश्यकता अनुसार बजारमा पैसाको प्रवाह गर्ने, मुद्राको प्रवाह गर्ने, र अर्को चाहिँ यदि तरलताको अभाव भयो भने त्यस्तो अवस्थामा लिक्विडिटी दिने अथवा चाहिँ तरलता प्रवाह गर्ने काम खास गरी मौद्रिक नीतिले चाहिँ गर्छ। अब तपाईँले यसले हेर्नु भने यो परिमाणात्मक उपकरणहरू मार्फत यसले समग्रमा होइन, समग्र अर्थव्यवस्थामै एउटा परिवर्तनको काम होइन, यसमा प्रभाव पार्ने काम चाहिँ परिमाणात्मक उपकरणहरू मार्फत गरिन्छ। अप्रत्यक्ष रूपमा नीति सरकारले, केन्द्रीय बैङ्कले चाहिँ नीति ल्याउँछ, मौद्रिक नीति मार्फत अर्थतन्त्रलाई कस्तो बनाउने होइन, तरलतालाई कसरी व्यवस्थित गर्ने, ब्याजदरको सीमालाई कसरी कायम गर्ने होइन, विनिमय दरलाई कसरी नियन्त्रण गर्ने भन्ने जस्ता कुराहरू चाहिँ यो परिमाणात्मक उपकरणहरू मार्फत राष्ट्र ब्याङ्कले नीतिगत रूपमा सार्वजनिक गर्छ। सो आधारमा बजार व्यवस्थापन गर्ने, खास गरी मौद्रिक क्षेत्रको व्यवस्थापन गर्ने काम अप्रत्यक्ष रूपमा नीतिगत रूपमा काम गर्छ। खास गरी प्रत्यक्ष रूपमा हस्तक्षेप चाहिँ गर्दैन, तर अप्रत्यक्ष रूपमा परिमाणात्मक उपकरणहरूको माध्यमबाट राष्ट्र ब्याङ्कले मौद्रिक बजारको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गर्दछ। अब लिक्विडिटी भनेको चाहिँ के हो भने बजार सञ्चालन हुनुको निम्ति, खास गरी मौद्रिक बजार भनौँ न, बैङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन हुनुको निम्ति के हुन्छ, यसका कामहरू के के हुन्? तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ त मुख्य काम? पहिलो काम तपाईँबाट बचत सङ्कलन गर्छ, ठिक छ। ब्याङ्क कसरी सञ्चालन हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी चल्छन् भन्दाखेरि तपाईँबाट उनीहरूले पैसा उठाउँछन्, पैसा उठाएर त्यही कुरा उनीहरूले लगानी गर्छन्, हो, बचत गर्छन्, लगानी गर्छन्, हो। मुख्य काम त त्यही हो नि। तपाईँलाई गरेको लगानी, तपाईँबाट प्राप्त भएको बचत उनीहरूले लगानी गर्ने। त्यही भएर हिजो मैले भनेको थिएँ नि, ब्याङ्कका लोनहरू नतिर्ने होइन, कतिपय मान्छेले चाहिँ भनेको तपाईँले सुनिरहनु भएको छ होइन त, कतिपय आन्दोलनै भइराखेको छ नि त। आन्दोलनहरू भइराखेका छन् होइन। ल यति ऋण चाहिँ के भन्छ छुट दिने के के भनेर हुन्छ। त्यो गऱ्यो भने के हुन्छ, तपाईँ हाम्रै बचतको पैसा हो त्यो, तपाईँ हामीले राखेको पैसा हो, थोरै थोरै होइन, 8-10 हजार 20 हजार गरेर मान्छेले बचत गरेको छ, त्यो ब्याङ्कमा राखेको पैसा नतिर्ने हो भने त फेरि झन् अर्थतन्त्रै डुब्छ।
त्यही भएर तरलता भनेको चाहिँ त्यही पैसा, यो एउटा प्रक्रिया छ नि, तपाईँले बचत गर्ने, त्यो ब्याङ्कले अरूलाई फेरि एउटा थोरै मार्जिन राख्छ र कर्जा प्रवाह गर्छ, होइन? यही क्यास फ्लोको पद्धति हो कि। हेर्नुहोस्, जब ब्याङ्कमा नगद पर्याप्त मात्रामा नगद छ भने क्यास छ, त्यसलाई तरलताको उपलब्ध छ, तरलता राम्रोसँग छ, उपलब्ध छ भनेर भनिन्छ। जब नगदको अभाव हुन्छ नि, पैसाको अभाव हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ तरलता अभाव भनेर भनिन्छ। ल, अब परिमाणात्मक उपकरणहरू मुख्य मुख्य तपाईँलाई तिनवटा, यो चारवटा चाहिँ मुख्य जान्नुपर्ने हुन्छ होइन। म यहाँ थोरै थोरै यहाँ राखिदिएको छु तपाईँहरूलाई, धेरै त जानिरहनु पर्दैन। तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नु भने अहिले तयारी गर्दाखेरि धेरै एकदम भेग डकुमेन्टहरू पढ्नुपर्ने त धेरै पढ्नुपर्ने, धेरै लेख्नुपर्ने भन्ने चाहिँ हुँदैन है। एकदमै सटिक विषयवस्तुलाई ठ्याक्क बुझ्नु पऱ्यो, ट्याक्क लेख्नु पऱ्यो। त धेरै भेग विषयहरू धेरै पढेर धेरै गर्ने भन्ने हुन्छ कि भन्ने हुँदैन। ट्याक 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 तपाईँको तिन चारवटा कुराहरू म यहाँ राखिदिएको छु, तपाईँले बुझ्ने गरेर नै छन्। सामान्य कुराहरू एकदमै सामान्य भाषामा छोटो छोटो छ, त्यो हेर्नु होला। अब कसरी हामीले के पढिरहेका छौँ भन्दाखेरि मौद्रिक नीतिका उपकरण पढिरहेका छौँ। भन्न खोजेको मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले यो बैङ्किङ क्षेत्र अथवा मुद्रा बजार अथवा तपाईँले भन्नुहोस् कि खास गरी मौद्रिक व्यवस्थापनको काम कसरी गर्दो रहेछ त भन्ने कुरा नगद मौजदात अनुपात भन्दो रहेछ कि क्यास रिजर्भ रेसियो भनेर भन्दो रहेछ है। बैङ्कहरूले आफ्नो कुल निक्षेपको केही प्रतिशत आफैसँग वा केन्द्रीय बैङ्कमा राख्नुपर्छ। सामान्यत ब्याङ्कहरूले यसरी जम्मा गरेको पैसाको ब्याज पाउँदैन। जस्तो कि अब यसमा थोरै तपाईँले बुझ्नु पर्यो, नगद मौजदात अनुपात क्यास रिजर्भ रेसियो भनेको चाहिँ के रहेछ, सिआरआर भन्छ। यो भनेको चाहिँ कस्तो भने ब्याङ्कहरूले तपाईँबाट निक्षेप सङ्कलन गरिरहेको हुन्छ भनेको तपाईँले बचत राख्नुहुन्छ हो, बचतको रूपमा तपाईँले ब्याङ्कमा पैसा चाहिँ राख्नु भएको छ। त्यो पैसा सबै ब्याङ्कले सबै, मानौ तपाईँले 100 रुपियाँ राख्नुभयो ब्याङ्कमा होइन, 100 रुपियाँ राख्नुभयो भने त्यो सबै पैसा लगेर ब्याङ्कले लगानी 100 रुपियाँ तपाईँबाट लगेको थियो, 100 रुपियाँ नै लगानी गरिदियो भने के हुन्छ, ब्याङ्कमा त 1 रुपियाँ पनि बाँकी रहँदैन होइन। भोलि तपाईँ कुनै दिन एक्कासी तपाईँ त्यो पैसा फिर्ता माग्न जानुभयो भने के हुन्छ होला, ब्याङ्कले फिर्ता दिन सक्छ? सक्दैन। ब्याङ्कले फिर्ता दिन सकेन भने के हुन्छ, तपाईँ जस्तै हजारौँ मान्छेहरूको बचत छन् नि ब्याङ्कमा, त्यसरी बचत फिर्ता दिन सकेन भने के हुन्छ भने अर्थतन्त्रमा ठुलो समस्या ह्याबोक सिर्जना हुन्छ। भनेको ल अब पैसा पाइने भएन भन्ने भएपछि के भयो भन्दाखेरि मान्छेहरूमा एक खालको चाहिँ बैङ्किङ क्षेत्रप्रति अविश्वास कायम हुने होइन, द्वन्द्वको अवस्था सिर्जना हुने स्थिति सिर्जना हुन्छ नि। अहिले त तपाईँले ब्याङ्कलाई विश्वास गरिरहनु भएको छ नि, मैले ब्याङ्कमा राखेको पैसा सुरक्षित छ, म पाउँछु, मैले चाहेको बखतमा झिक्न सक्छु भन्ने तपाईँभित्र आत्मविश्वास छ र तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ। यदि त्यसरी राखेको पैसा फिर्ता पाउन सक्नु भएन भने के हुन्छ, त्यसले समस्या सिर्जना गर्छ। त्यही भएको कारणले गर्दा के हुन्छ, राष्ट्र ब्याङ्कले यो सिआरआर को प्रतिशत तोक्छ कि जस्तो तपाईँले 100 रुपियाँको बचत सङ्कलन गर्नुभयो अर्थात् निक्षेप सङ्कलन गर्नुभयो भने त्यसको केही पर्सेन्ट, 2%, 3%, 4% कति हुन्छ त्यो चाहिँ आफैसँग अथवा केन्द्रीय बैङ्कमा त्यो निक्षेप चाहिँ राख्नुपर्ने हुन्छ क्यासको रूपमा भनेर राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीति मार्फत एउटा नीति बनाइदिन्छ। यो चाहिँ किन गर्नु परेको त भन्दाखेरि उसले 100 रुपियाँ नै लगानी गरिदियो। अघि मैले भने नि तपाईँको 100 रुपियाँ नै लगानी गरिदियो भने के हुन्छ भने 100 रुपियाँ नै लगानी गरिदियो भने त उसले 100 रुपियाँ सङ्कलन गरेको छ, 100 रुपियाँ नै उसले लगानी गरिदियो भने उसँग केही पनि पैसा बाँकी रहँदैन। भोलि उसले बचतकर्तालाई फिर्ता दिन पनि सक्दैन र त्यो रकम मानव जोखिम, कहिलेकाहीँ त लगानी गरेको पैसा सधैँ उड्छ भन्ने त हुँदैन होइन, जोखिमपूर्ण अवस्थामा गयो भने ब्याङ्क स्वतः डुब्छ, डुब्ने अवस्था आउँछ भनेर तरलताको व्यवस्थापन गर्नको निम्ति यो नगद मौजदात अनुपात क्यास रिजर्भ रेसियोको उपयोग गरेको हुन्छ। अब यो गर्दा के हुन्छ भने तपाईँले बचत गर्न राखेका पैसाको त 100% तपाईँले त ब्याज माग्नुहुन्छ ब्याङ्कसँग। अघि मैले के भने 100 रुपियाँ तपाईँबाट उठायो भने ब्याङ्कले के गर्छ, तपाईँलाई त मैले 6% तपाईँलाई होइन ब्याज दिन्छु भनेर तपाईँबाट लगेको हुन्छ। तर त्यो 100 रुपियाँ लगेको मध्ये 100 रुपियाँ नै उसले त लगानी गर्न पाएन, उसले 98 रुपियाँ मात्रै लगानी गर्न पाउने भयो। भनेपछि त त्यो 2 रुपियाँको ब्याज त तपाईँलाई त तिर्नु पऱ्यो नि। हो, त्यो ब्याज तिर्नलाई के गर्छ उसले, अलिकति ब्याज चाहिँ बढाएर उसले चाहिँ लगानी गर्छ। भनेको तपाईँलाई ऋण दिँदा के गर्छ, उसले ब्याज दर चाहिँ अलिकति बढाउँछ। भनेको बचतमा उसले अलिकति थोरै ब्याज दिन्छ, जस्तो 6% हुन्छ बचतमा भने लगानी गर्दा उसले 9% ब्याज लगाउँछ। हो, यसरी चाहिँ के हुने भयो भन्दाखेरि जब धेरै रकम क्यास रिजर्भ रेसियो धेरै भयो भने होइन, ब्याङ्कमा तपाईँको राष्ट्र ब्याङ्कमा धेरै पैसा राख्नु पर्यो भने के हुने भयो भन्दाखेरि ब्याज दर बढ्ने भयो। अब रिजर्भ रेसियो थोरै भयो भने होइन, तपाईँको राष्ट्र ब्याङ्कमा लगेर 1 रुपियाँ मात्रै राख्ने, 99 रुपियाँ उसले लगानी गर्न पायो भने ब्याज दर थोरै हुन्छ। त्यही भएर यदि राष्ट्र ब्याङ्कले ब्याज दर उच्च बनाउनु पर्यो भने क्यास रिजर्भ रेसियो उसले बढाइदिन्छ, तर ब्याज दर घटाउनु पर्यो भने क्यास रिजर्भ रेसियो कम गरिदिन्छ। हो, यसरी चाहिँ यी यस्ता साधनहरू मार्फत के गर्छ भने राष्ट्र ब्याङ्कले चाहिँ यसमा मुद्राको प्रवाह र ब्याज दरलाई चाहिँ अलिकति नियन्त्रण गर्ने काम गर्छ है। तलको एउटा यो लाइन हेर्नु त, यहाँ के भन्यो भने अर्थतन्त्रमा तरलता बढाउन वा ब्याज दरमा कमी ल्याउनु परेमा सिआरआर घटाउँछ हो, र सिआरआर बढ्दा तरलता घट्छ हो। भनेको 100 रुपियाँ नै लगानी गर्न पायो भने त उसले तपाईँबाट उठाएको 100 रुपियाँ थियो, 100 रुपियाँ नै उसले बेच्न पायो भने, लगानी गर्नु भनेको बेच्नु नै हो, उसले लगानी गर्न पाउने हो भने उसले कम ब्याज दरमा दिन्छ, अथवा चाहिँ तपाईँको सबै पैसा लगानी गर्न पाउनु भने बजारमा धेरै पैसा जाने भयो। तर तपाईँको 100 रुपियाँ निक्षेप सङ्कलन गरेको थियो, उसले चाहिँ 10 रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कमा राख्नु पर्यो र बाँकी 90 रुपियाँ मात्रै लगानी गर्न पायो भने त के हुने भन्दा ब्याज बढ्ने भयो, किनभने उसले त यता बचतमा त तपाईँको चाहिँ ब्याज तिरेको हुन्छ, त्यो ब्याज तिर्नको लागि र अलिकति नाफा पनि कमाउनु पर्यो, त्यसका लागि चाहिँ के हुन्छ भने सिआरआर रेसियोले काम गर्ने भयो। ल, अब अर्को हेरौँ है त, अर्को वैधानिक तरलता अनुपात। अब ब्याङ्कहरूले आफ्नो निक्षेपको निश्चित हिस्सा होइन, अब तपाईँको चाहिँ तत्काल नगदमा परिणत गर्न सकिने पुँजीगत रूपमा राख्नुपर्छ, जसलाई एसएलआर भनिन्छ। अब एसएलआर बढाउँदा यो पनि करिब करिब सिआरआरसँग नजिक छ, तर ठ्याक्कै उस्तै चाहिँ होइन होइन। केही नगदका केही हिस्सा ब्याङ्क आफैले नगद रूपमा राख्नुपर्ने, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो यसको तपाईँको चाहिँ नगद यो वैधानिक तरलता अनुपात यसरी एसएलआरको अनुपात बढ्दै गयो भने स्वाभाविक रूपमा तपाईँको चाहिँ तरलता कम हुने भयो, नगद हिस्सा राखिदिने भयो भने होइन, सबै पैसा लगानी गर्न सक्दैनौ भन्ने कन्सेप्टमा यो आएको छ है। तत्कालै चाहिँ नगदमा परिणत गरेर तपाईँले आवश्यक परेको बेला नगद रूपमा तपाईँले क्यास कारोबार गर्न सक्ने गरी यो चाहिँ व्यवस्था गरिएको हुन्छ है। अर्को छ ब्याङ्क दर। ल हेर्नुहोस् है त, ब्याङ्क दर भनेको चाहिँ अब ब्याङ्कले ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई के दिन्छ, लोन दिन्छ होइन। ब्याङ्कसँग बचत नै सबै पर्याप्त बचत हुन्छ भन्ने हुँदैन, त्यही भएर केन्द्रीय बैङ्कले अथवा नेपाल राष्ट्र बैङ्कले के गर्छ भने अरू बैङ्कहरूलाई ऋण दिन्छ कि कर्जा दिन्छ हो। यसको चाहिँ दर चाहिँ के हो त भन्दाखेरि दरलाई के भनिन्छ, ब्याङ्क दर भनिन्छ, ब्याङ्क रेट भनेर भनिन्छ होइन। यो ब्याङ्क दरमा के हुने भयो, यदि त्यो ब्याङ्क दर बढी भयो भने तपाईँले पाउने ऋण पनि बढी हुने भयो होइन। ब्याङ्कले सस्तोमा ल्यायो भने तपाईँलाई पनि सस्तोमा दिने भयो, तर उसले महँगोमा ल्यायो भने तपाईँलाई पनि महँगोमा दिने भयो होइन। त्यही भएर ब्याङ्क दरले के गर्ने भन्दाखेरि त्यो मुद्राको प्रवाहलाई कस्तो बनाउने अथवा ब्याज दर कति कायम गर्ने भन्ने सन्दर्भमा ब्याङ्क दरले पनि अर्थ चाहिँ राख्ने भयो होइन। जब ब्याङ्कहरूमा तरलता बढी हुन्छ नि, उनीहरूले सहजै चाहिँ क्यास फ्लो गर्न सक्ने अवस्था आयो भने त त्यस्तो अवस्थामा ब्याज दर चाहिँ कम हुन्छ। ल, अर्को छ खुला बजार कारोबार, ओपन मार्केट अपरेसन भनेर भन्छ। यो चाहिँ कस्तो भन्दाखेरि यो पनि सरकारले अथवा तपाईँको चाहिँ केन्द्रीय बैङ्कले मुद्राको बजारमा मुद्रा अथवा चाहिँ यसको तपाईँको चाहिँ परिचालनलाई व्यवस्थित गर्नको निम्ति अथवा नियन्त्रण गर्नको निम्ति खुला बजार कारोबारको एउटा चाहिँ नीति अपनाएको हुन्छ। अब तपाईँ खुला बजार अर्थतन्त्रसँग फेरि जोड्नु भएन है यसलाई। खुला बजार कारोबारमा के हुन्छ त भन्दाखेरि तपाईँको दुई किसिमको, एउटा अघि हामीले भनेको जस्तो तरलता प्रवाहको अवस्था नै हो यसमा, होइन। एउटा तपाईँले कल्पना गर्नुहोस् त, बजारमा पैसाको अभाव भयो, होइन, तपाईँको चाहिँ लगानी योग्य रकम बैङ्कहरूमा भएन एउटा। अब बैङ्कले त, राष्ट्र ब्याङ्कले त के गर्नु पर्यो, लगानी योग्य रकम भएन, तरलताको अभाव भयो भने पैसा त पठाउनु पर्यो। त्यो एउटा माध्यम त्यो छ। अर्को माध्यम चाहिँ के छ भन्दाखेरि बजारमा अत्याधिक चाहिँ तरलताको स्थिति देखा पर्यो, हेर्नुहोस् है, अत्याधिक तरलताको स्थिति देखा पर्यो, अब त्यसलाई प्रशोधन गर्नु पर्यो, होइन, ठिक्क त्यसलाई ब्यालेन्समै ल्याउनु पर्यो। यी दुइटै काम चाहिँ राष्ट्र ब्याङ्कले गर्छ। एउटा के हुन्छ भन्दाखेरि सरकारले अथवा राष्ट्र ब्याङ्कले मानव अत्याधिक तपाईँको चाहिँ तरलताको अभाव भयो, होइन, तरलताको अभाव भयो भने ती ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋणपत्र खरिद गर्छ। यो एक खालको सम्झौता हो, हेर्नुहोस्, होइन, ऋणपत्र खरिद गर्छ। त्यसरी ऋणपत्र खरिद, आफूले ऋणपत्र किनिदिएपछि के हुने हो, पैसा दिन मिल्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग राष्ट्र ब्याङ्कले सम्झौता गर्छ, होइन, त्यो आधारमा ऋणपत्र उसले खरिद गरेर उनीहरूलाई क्यास दिन्छ, भनेको सामान लिएर उनीहरूलाई पैसा दिए जस्तो, होइन। एउटा कल्पना गर्नु नि तपाईँले मलाई कुनै सामान दिनु, म तपाईँलाई पैसा दिन्छु, अथवा तपाईँ र मेरो बिचमा सम्झौता भयो, तपाईँले र मैले सम्झौता गरेर ल तपाईँ मलाई एउटा केही सामान दिनु अथवा केही लिखित गरौँ, म तपाईँलाई यति दिनमा यति ब्याजसहित म तपाईँलाई पैसा तिर्छु भनेर भने भन्ने त्यस्तो अवस्थामा के गर्न सकियो भने ऋणपत्रहरू राष्ट्र ब्याङ्कले खरिद गरिदिन्छ र राष्ट्र ब्याङ्कले ऋणपत्र खरिद गरिसकेपछि उसले पैसा चाहिँ दिन सक्ने भयो। त्यो एउटा तरिका भयो हो। अब अर्को चाहिँ फेरि के भन्दाखेरि ब्याङ्कहरूमा अत्याधिक तरलता भयो, नगद चाहिँ बढेर गयो भने त्यस्तो अवस्थामा के गर्ने भयो, राष्ट्र ब्याङ्कले ऋणपत्रहरू बिक्री गर्ने भयो। ऋणपत्र बिक्री गरिसकेपछि के भयो भने उसले क्यास चाहिँ तानेर आफ्नो ब्याङ्कमा ल्याउने भयो, राष्ट्र ब्याङ्कमा ल्याउने भयो। एउटा ऋणपत्र खरिद गरिदिने हो, ऋणपत्र खरिद गरेपछि क्यास जाने भयो। अर्को चाहिँ ऋणपत्र बिक्री गर्ने, क्यास आउने भयो, त्यसले जसले गर्दा तल चाहिँ क्यासको कमी हुने भयो हो। यसरी चाहिँ कारोबार गर्ने जसलाई चाहिँ के भनिन्छ, रिपो र रिभर्स रिपो भनेर भनिन्छ। यो दुई किसिमको काम हो। एउटा बजारमा पैसा धेरै भयो हो, पैसा धेरै भयो, ऋणपत्र बिक्री गर्यो, पैसा तपाईँको चाहिँ प्रशोचन गर्ने भयो। अर्को चाहिँ पैसाको अभाव भयो, बैङ्कहरूले ऋणपत्र खरिद गर्ने भए पैसा दिने भयो। भनेपछि यसरी तरलता प्रवाह गर्ने, अर्को चाहिँ प्रशोचन गर्ने, यो दुवै किसिमको काम चाहिँ के मार्फत हुने भयो त भन्दाखेरि यो खुला बजार कारोबार मार्फत हुने भयो। रिपो अन्तर्गत केन्द्रीय बैङ्कहरूले ऋणपत्रहरू धितो राखेर निश्चित अवधिको लागि तरलता दिन्छ भन्ने हो। रिपो भनेको केन्द्रीय बैङ्कले ऋणपत्रहरू धितो राख्छ भनेको ती ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई धितो राख्छन् उनीहरूले, र त्यो धितो राखेको धितोको आधारमा उनीहरूलाई चाहिँ त्यो नगद चाहिँ प्रवाह गरिन्छ, त्यसलाई रिपो भनियो। त्यो सामान्य पद्धति भयो त्यो। अर्को चाहिँ रिभर्स रिपो भन्दो रहेछ कि, त्यो रिभर्स रिपो भनेको चाहिँ के भन्दाखेरि केन्द्रीय बैङ्कले बैङ्कहरूलाई आफूसँग भएको ऋणपत्र धितो राखेर निश्चित अवधिको लागि उनीहरूलाई तरलता दिन्छ हो। तरलताको अभाव यदि भयो भने त्यस्तो अवस्थामा चाहिँ फेरि त्यो रिभर्स रिपो अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ निश्चित अवधिलाई तरलता दिने भयो। ल, अब हामी रिपो रेट भन्ने छ। अब यो रिपो रेट भनेको अघि तपाईँको चाहिँ केन्द्रीय बैङ्कमा हैन, वाणिज्य ब्याङ्कहरूले केन्द्रीय बैङ्कमा रकम जम्मा गर्छन्, सर्टेन होइन अमाउन्ट चाहिँ उनीहरूले जम्मा गरिराखेका हुन्छन्। त्यसरी जम्मा गरे बापत पाउने ब्याज जुन चाहिँ ब्याजको दर छ, त्यो ब्याजको दर चाहिँ के हो त भन्दा रिपो रेट हो भनेर भनेको छ। अब तपाईँको चाहिँ खास गरी यो ब्याज पाउने गरेर पनि हुनसक्छ, नपाउने पनि हुनसक्छ। सामान्य अवस्थामा छोटो समयको लागि उनीहरूले पैसा जम्मा गर्छन्, त्यसरी जम्मा गरे बापत तिर्नुपर्ने ब्याज दर कति भन्ने हो। अब रिपो दर घट्यो, ब्याज दर घट्यो भने उनीहरूको मुद्राको आपूर्ति बढ्ने भयो, बजारमा फ्लो बढी हुने भयो। अब ब्याज दर फेरि त्यसरी घट्यो भने कम हुने भयो है। ल, यसरी यी उपकरणहरू मार्फत के गर्ने भयो भने केन्द्रीय बैङ्कले होइन, नेपाल राष्ट्र बैङ्कले अथवा कुनै पनि देशको केन्द्रीय बैङ्कले मुद्राको आपूर्ति होइन, मुद्राको व्यवस्थापन, ब्याज दर को व्यवस्थापन चाहिँ यसले चाहिँ गर्ने भयो। भनेको अर्थतन्त्रलाई कसरी चलायमान गराउने भन्ने कुरा चाहिँ यसमा भर पर्ने कुरा भयो। अर्को चाहिँ गुणात्मक उपकरणहरू छन्। अब यिनीहरूलाई चाहिँ प्रत्यक्ष उपकरणहरू पनि भनेर भनिन्छ है। अब यसले चाहिँ खास गरी अर्थतन्त्रको गुणस्तरीय पक्ष होइन, मुद्रा आपूर्तिसँग सम्बन्धित पक्षहरूमा विभिन्न समयमा होइन राष्ट्र ब्याङ्कले, केन्द्रीय बैङ्कले विभिन्न निर्देशनहरू, सुझावहरू, तपाईँको चाहिँ प्राथमिकताहरू तोक्छ। तिनीहरू नै के हुन् भन्दा गुणात्मक उपकरण। जस्तो नैतिक दबाब होइन, एउटा प्रेसर सिर्जना गर्छ कि विभिन्न सुझावहरू, निर्देशनहरू दिन्छ, कसरी काम गर्नुपर्छ अथवा कसरी लगानी गर्नुपर्छ भन्ने कुराहरूमा यसले चाहिँ काम गर्छ। त्यसै गरेर तपाईँको चाहिँ यो कर्जाको सीमा तोक्ने, जस्तो कहिलेकाहीँ केन्द्रीय बैङ्कले कुन कुन क्षेत्रमा प्राथमिकता क्षेत्रमा कति पर्सेन्ट लगानी गर्ने होइन, कृषि क्षेत्रमा तपाईँको चाहिँ उद्यमशीलता विकास गर्नको निम्ति यति पर्सेन्ट कर्जा प्रवाह गरेको हुनुपर्ने, उत्पादनशील क्षेत्रमा विशेष उद्योगमा यति लगानी गर्नुपर्ने भनेर चाहिँ के गर्छ भन्दा प्राथमिकताहरू तोकिदिएको हुन्छ। त्यस्ता प्राथमिकताको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्नुपर्ने चाहिँ हुन्छ। अब कहिलेकाहीँ प्रत्यक्ष रूपमा हस्तक्षेप गर्छ कि तपाईँले आज मात्रै एउटा न्युज हेर्नुभयो भने सायद गोर्खापत्रमा छ होला, दुई तिनवटा ब्याङ्कहरू चाहिँ कारबाहीमा परेको छ होइन। त्यो यसरी चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले विभिन्न समयमा जारी गरेको नीतिहरू, निर्देशनहरूलाई उनीहरूले चाहिँ पालना गरेनन् भने सो आधारमा चाहिँ त्यो बैङ्किङ क्षेत्रलाई अनुशासित बनाउने, वित्तीय क्षेत्रमा अनुशासन कायम गर्ने, वित्तीय समावेशिता कायम गर्ने लगायतका कुराहरूमा के गर्छ भने केन्द्रीय बैङ्कले एउटा चाहिँ हस्तक्षेप मार्फत काम चाहिँ गरिराखेको हुन्छ। भनेको अर्थतन्त्रलाई सबलीकरण गर्ने, दिगो बनाउने, उत्पादनशील बनाउने भन्ने नै हो। अब सुरक्षण कर्जा अनुपातको सीमा निर्धारण गर्ने। अब यो तपाईँहरूलाई कस्तो भने धितो भनौँ न, तपाईँको धितोको कति प्रतिशतसम्म कर्जा प्रवाह गर्ने भन्ने विषय छ कि होइन। जग्गा धितो राखेर कति तपाईँको कर्जा लिन सकिने, कसरी गराउने भन्ने कुराहरूको मापदण्डहरू होइन। तपाईँको चाहिँ सुन धितो राखेर पनि त यो कर्जा निकाल्न सकिने अवस्था छ नि त, त्यसमा कति पर्सेन्ट राख्ने त भनेर त्यो जोखिम हेरेर राष्ट्र ब्याङ्कले एउटा नीति तोकेको हुन्छ। त्यसमा त्यो सिलेक्टिभ यो क्रेडिट कन्ट्रोलको काम चाहिँ यो गुणात्मक उपकरण अन्तर्गत यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्छ। ल, अब सायद हामीले अहिलेसम्म यति कुरा गर्दाखेरि कति कुराहरू तपाईँहरूलाई आइसकेको छ। अब मौद्रिक नीतिको के छ त महत्त्व होइन, यसले कसरी काम गर्छ भन्ने कुराहरू। अब मूल्य स्थायित्व हामीले अघि भन्यौँ कि जब तपाईँको चाहिँ यो लगानी योग्य रकम बजारमा उपस्थित हुन्छ, बजारमा चाहिँ पर्याप्त मात्रामा तरलता चाहिँ हुन्छ भने यसले चाहिँ के भन्छ मूल्य नियन्त्रण हुन्छ होइन। अर्थतन्त्रमा चाहिँ तपाईँको चाहिँ सन्तुलन कायम हुन्छ, आर्थिक स्थायित्व कायम हुन्छ होइन। अत्याधिक तपाईँको चाहिँ नगद प्रवाह भयो भने पनि मुद्राकै अवमूल्यन हुने सम्भावना रहन्छ, तर मुद्राको अत्याधिक चाहिँ अभाव हुने अवस्था आयो भने पनि त्यसले पनि के हुन्छ भने अर्थतन्त्र चलायमान हुन सक्दैन, लगानीका नयाँ क्षेत्रहरूमा लगानी गर्न सकिँदैन होइन। त्यो काम चाहिँ के भन्दाखेरि यो मूल्य स्थायित्वका माध्यमबाट होइन राष्ट्र ब्याङ्कले काम गरिराखेको हुन्छ। किनभने अहिले हामीले गर्ने विकास निर्माण, लगानी, निजी क्षेत्रले कहाँबाट लगानी गर्छ? ब्याङ्कबाट लोन लिएर गर्छ होइन। ब्याङ्कले तपाईँको चाहिँ विभिन्न क्षेत्रमा ब्याङ्कले लगानी गरेको छ र तपाईँको चाहिँ अरू आर्थिक विकासका, आर्थिक वृद्धिका, लगानीका, बचतका ढोकाहरू खुल्ने हो, नभए त्यसले त समस्या हुन्थ्यो।
होइन, अर्थतन्त्रलाई समग्र रूपमा बचाउने, चलायमान गर्ने त बैङ्किङ सेक्टर नै हो। अब आर्थिक वृद्धि र विकास होइन, अब कसरी आर्थिक वृद्धि विकास गर्ने भनेको अब अहिलेसम्म हामीले कुरा गरेका छौँ नि, बचतको कुरा, लगानीको कुरा, ब्याज दरसँग सम्बन्धित विषयहरू, यो चाहिँ यही तपाईँको चाहिँ समग्रमा अल्टिमेटली हाम्रो गोल त के हो, आर्थिक वृद्धि विकास हो होइन। ब्याज दर, अत्याधिक ब्याज दर चाहिँ उच्च भयो भने के हुँदैन सक्दैन, मान्छेले ऋण लिएर कर्जा लिएर त्यो लगानी गर्न सक्ने भन्ने विषय नै रहँदैन। त्यही भएर यो सबै कुरा कर्जाको, ब्याज दरको, मुद्रा आपूर्तिको एउटा सन्तुलन कायम गर्ने, लगानीको वातावरण सिर्जना गर्ने होइन, उद्यमशीलता सिर्जना गर्ने काम चाहिँ केले गर्ने भयो भन्दाखेरि यसले चाहिँ काम गर्ने भयो। अब बेरोजगारी घटाउनु, हेर्नुहोस् है, तपाईँहरूले भनेको वित्तीय नीतिका विषय यहाँ आइरहेछ होइन। वित्तीय नीतिले लगानी प्रवर्धन गर्ने भन्छ, लगानी प्रवर्धन गर्नलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँको ब्याज दरलाई निश्चित सीमाभित्र राख्नु पर्यो, कर्जा प्रवाहलाई प्राथमिकता तोकिदिनु पर्यो। यही उपकरणहरू हेर्दा पुग्छ तपाईँहरूले। वित्तीय नीतिका उद्देश्यहरूलाई तपाईँको चाहिँ कार्यान्वयन गर्नको निम्ति कसरी सहयोग गर्छ त भन्ने कुराहरूमा यसका उद्देश्यहरू र उपकरणहरू बिचको सामञ्जस्यतालाई बुझिदिनु भयो भने सहज छ, त्यस्तो गाह्रो केही छैन है। अब बेरोजगारी घटाउनु होइन, लगानी प्रवर्धन गर्नु पर्यो होइन, आर्थिक गतिविधिलाई प्रवर्धन गर्नु पर्यो र जसका आधारमा के हुन्छ भन्दाखेरि रोजगारी सिर्जना हुन्छ भन्ने विषय। अब मुद्रा आपूर्तिको व्यवस्थापन गर्ने कुरा, अब मुद्रालाई तपाईँको चाहिँ सन्तुलित रूपमा होइन, बजारको आवश्यकता अनुसार यसलाई तपाईँको चाहिँ फैलाउने, तपाईँको विस्तार गर्ने अथवा सङ्कुचन गर्ने भन्ने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्ने भयो। अब विनिमय दरको स्थिरता होइन, विदेशी विनिमयमा चाहिँ तपाईँको उच्च होइन असन्तुलनको अवस्था देखा पर्यो भने के हुन्छ भन्दाखेरि विनिमय दर घाटाका कारणले गर्दाखेरि आर्थिक गतिविधिमा एकदमै ठुलो समस्या चाहिँ हुनसक्छ। त्यही भएर यो डलर खाताहरू खोल्ने होइन लगायतका काममा चाहिँ नीतिगत रूपमा राष्ट्र ब्याङ्कले पहल गरिराखेको हुन्छ होइन। अब अहिले हामीले सामान किन्यौँ 120 रुपियाँ डलर, 20 रुपियाँ होइन, एक डलर 120 रुपियाँमा हामीले चाहिँ कुनै सामान किन्यौँ होइन, डलरको भाउ त्यति थियो। अब हामीले भुक्तानी गर्ने बेलामा मानौँ 150 डलर पुग्यो भने के हुन्छ होला होइन? व्यापार व्यवसाय त ठुलो घाटामा नोक्सानीको अवस्थामा सिर्जना हुन्छ। त्यही भएर त विनिमय दरमा ठुलो रूपमा चाहिँ उतार चढाव नआओस् भन्ने किसिमले विनिमय दर स्थिरताको लागि चाहिँ काम गरिराख्ने हुन्छ। अब बैङ्किङ क्षेत्रको नियमन होइन, अब बैङ्किङ क्षेत्रमा वित्तीय सुशासन कायम गर्ने, वित्तीय पहुँच कायम गर्ने, वित्तीय समावेशिता कायम गर्ने होइन, तपाईँको चाहिँ बैङ्किङ क्षेत्रको सुरक्षा लगायतका कुराहरूमा एउटा नीतिगत रूपमा चाहिँ राष्ट्र ब्याङ्कले पहल गरिरहेको हुन्छ। अब बैङ्किङ क्षेत्रको नियमनको काम गर्ने होइन, बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलता, सुरक्षा गरेका कामहरू भयो। अब वित्तीय सन्तुलन, ऋण प्रवाह र बचत गरी आर्थिक अनुशासन लगायत कामहरू होइन, जथाभावी ऋण प्रवाह गर्ने काम अथवा चाहिँ बचतलाई चाहिँ एउटा निश्चित सीमाभित्र राख्ने, आर्थिक सुशासन होइन, तपाईँको वित्तीय सुशासन कायम गर्ने कुराहरूमा काम गरिरहेको हुन्छ। जसले जति मन लाग्यो त्यति पैसा झिक्ने, जति मन लाग्यो त्यति पैसा राख्ने काम गर्न सकिन्छ त? 1 लाखभन्दा माथिको तपाईँले पैसा झिक्नु पर्यो, राख्नु पर्यो भन्ने चाहिँ अहिले ब्याङ्कको कर्मचारीले तपाईँसँग चाहिँ नागरिकता अथवा कुनै परिचय पत्र मागिरहेको हुन्छ। त्यो किन गर्नु पर्यो हो त भन्दाखेरि यसको कारण त्यही हो कि वित्तीय अनुशासन, वित्तीय सुरक्षा मा जोड दिन खोजेको होइन। सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूमा यस्ता कुरा आकर्षित हुने भएको भएर पनि त्यो समग्र होइन कर्जा प्रवाहदेखि लिएर बचत लगायतका कुराहरूमा यसलाई चाहिँ जोडिरहेको हुन्छ। बचत र लगानीलाई सन्तुलन कायम गर्न होइन, बचत र लगानी बिच सन्तुलन कायम हुन सकेन भने के हुन्छ भन्दाखेरि यसले आर्थिक गतिविधिलाई प्रभाव पारिराखेको हुन्छ होइन। जब मुद्रास्फीति अत्याधिक भयो भने मान्छेले के हुन्छ, सबै कुरा तपाईँको चाहिँ 50,000 तल बुझ्ने मान्छेले पनि आफ्नो जीवन धान्नलाई मात्रै खर्च गर्नुपर्ने अवस्था आउँछ, भनेको बचत भन्ने हुँदैन। अत्याधिक कर, अब तपाईँले यहाँ हेर्नु न, वित्तीय नीति र मौद्रिक नीतिको बिच के सम्बन्ध हुन्छ भन्दा उता वित्तीय नीतिले कर तोकिदिन्छ, हेर्नुहोस् है, कर तोकिदिन्छ, त्यही करको आधारमा यता बचत र लगानी प्रभावित हुन्छ होइन। बचतमा चाहिँ तरलता कसरी आउने, बचत निक्षेप कसरी सङ्कलन गर्ने, कति सङ्कलन गर्ने, कति सङ्कलन हुन्छ भन्ने कुरा त त्यो उताको वित्तीय नीतिले यता प्रभाव गर्ने भयो होइन। भन्न खोजेको तपाईँको चाहिँ अत्याधिक कर लगाइदियो भने के हुन्छ, मान्छेले कर मात्रै तिर्नुपर्ने हुन्छ, बचत त गर्न सक्दैन। त्यही भएर यो बचत र लगानी होइन, तपाईँको चाहिँ यो बजार व्यवस्थापन, खास गरी मुद्रा बजार सञ्चालन र वित्तीय नीतिका बिचमा यसरी सम्बन्ध देखाउनु पर्यो तपाईँहरूले, यदि त्यस्तो प्रश्न सोध्यो भने होइन। दिगो विकासको आधार अब हामीले त जानेको छ, आर्थिक स्थिरता समृद्धिका लागि चाहिँ अब मौद्रिक नीतिले एउटा सन्तुलित नीति होइन, समयानुकूल नीति, स्थिर नीतिको चाहिँ लिइदियो भने यसले चाहिँ के भन्छ समुद्र दिगो विकासलाई एउटा आधार प्रदान गर्छ भन्ने हो। अब केही फरकहरू हेरौँ त, के के फरक छन् त। अहिलेसम्म हामीले पढेका कुराहरूमा नै लगभग लगभग फरकहरू आइसकेको छ, सजिलो छ। केही तपाईँहरूले कसले जारी गर्छ, यसका उपकरणहरू के के हुन्, उद्देश्यहरू के के हुन् होइन भन्ने कुराहरू सुरुमा परिभाषा लेख्नु पर्यो, त्यसपछि कसले जारी गर्छ भन्ने कुरा आउनु पर्यो, मुख्य उद्देश्यहरू के के हुन् भन्ने कुरा आउनु पर्यो, उपकरणहरू आउनु पर्यो, लगायतका पाँचवटा जति आयो भने त्यो पुगिहाल्छ। र धेरै चाहिँ पनि लेखिराख्नु चाहिँ पर्दैन। पहिलो छ, सजिलो छ। यसको अर्थ के हो भन्दा वित्तीय नीति भनेको के रहेछ, सरकारको आय होइन, सार्वजनिक आय, सार्वजनिक ऋण र सार्वजनिक खर्चसँग सम्बन्धित नीति नै के हो त भन्दाखेरि वित्तीय नीति हो भनेर भन्नु पर्यो। त्यहाँ के भन्नु पर्यो, यहाँ त तपाईँको राजस्व, कर, गैर कर भनेर भनेको रहेछ। कर, गैर कर, ऋण, खर्च र खर्च व्यवस्थापन सम्बन्धी नीति हो वित्तीय नीति भनेर भन्यो। अब यता मौद्रिक नीति के हो त भन्दा केन्द्रीय बैङ्कद्वारा मुद्रा आपूर्ति, ब्याज दर नियन्त्रण गरी अर्थतन्त्रलाई व्यवस्थापन गर्ने नीति के हो त भन्दाखेरि मौद्रिक नीति हो होइन। यो परिभाषा छोटोमा, अब परिभाषा तपाईँले अरू नै लेख्दा नि भयो। त्यस गरेर तपाईँको चाहिँ कसले जारी गर्छ त होइन, वित्तीय नीति चाहिँ सरकारले जारी गर्छ है, वित्तीय नीति सरकारले जारी गर्छ, त्यो भनेको अर्थ मन्त्रालय होइन। वित्तीय नीति भन्ने बित्तिकै तपाईँको सरकार नै हो, मुख्य त सरकार भन्नु पर्यो। त्यसपछि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका निकायहरू छन्। खास गरी त्यो ब्राकेटमा राखिदिएको कारण पनि त्यही हो, मुख्य भनेको सरकारले जारी गर्दछ भनेर भन्दा भयो। अर्को चाहिँ मौद्रिक नीति भनेको केन्द्रीय बैङ्क, हाम्रो सन्दर्भमा नेपाल राष्ट्र बैङ्क, केन्द्रीय बैङ्क नै नेपाल राष्ट्र बैङ्क भएको भएर हामी यहाँ नेपाल राष्ट्र बैङ्क भन्दा पनि केन्द्रीय बैङ्क भनेर लेख्नु पर्यो है। जारी गर्ने निकाय को भन्दा नेपाल राष्ट्र बैङ्क भयो। अब मुख्य उद्देश्य के हो होइन, अब आर्थिक राजस्वको वृद्धि गर्ने, आर्थिक विकास र रोजगारी प्रवर्धन गर्ने मुख्य उद्देश्य वित्तीय नीति। खास गरी दुवैतिरको उद्देश्यहरू लगभग लगभग समान जस्तो देखिन्छ, तर अलि स्पेसिफिक हुँदाखेरि मौद्रिक नीतिले मुद्रास्फीति नियन्त्रण, अत्याधिक महँगी होइन बजार मूल्यलाई नियन्त्रण गर्ने काम गर्ने भयो, तरलतालाई व्यवस्थापन गर्ने भयो, क्यास फ्लोलाई नियन्त्रण गर्ने र मूल्य स्थिरता कायम गर्ने काम चाहिँ यसले गर्ने भयो। त्यसै गरेर उपकरणहरू है, अब कर प्रणाली, सार्वजनिक खर्च, आय, ऋण होइन, यसमा चाहिँ सार्वजनिक आय भन्नुभयो हुन्छ यसलाई होइन, सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋण भनेर भन्नु पर्यो है। एकरूपता बनाउनु यसलाई चाहिँ सार्वजनिक खर्च, सार्वजनिक आय, यसका चाहिँ मुख्य उपकरणहरू हुन्। अब यसमा चाहिँ तपाईँहरूले यो छोटोमा छोटकरीमा भन्दा यो ओपन मार्केट अपरेसन होइन, क्यास रिजर्भ रेसियो भनेर भनेको छ, यिनीहरूलाई तपाईँले दुई तिनवटा जति लेख्दा हुन्छ होइन। बैङ्क दर, अब ब्याज दर त यो प्रत्यक्ष उपकरण हो, अब अहिले त्यति साह्रो हामी कहाँ परेको हुन्छ। ब्याज दर भनेको चाहिँ कस्तो हो भने सरकारले केन्द्रीय ब्याङ्कले ब्याज दर नै तोकिदिने के। अब अहिले त राष्ट्र ब्याङ्कले ब्याज दर नै तोकिदिने काम त गर्दैन, तिमीले लिने यति पर्सेन्ट ब्याज लिने भन्दैन, र नीति बनाइदिन्छ होइन। तिमीले कसरी ब्याज दर कायम गर्ने भन्ने कुरामा सिआरआर मार्फत, रिपो दर मार्फत होइन, तपाईँको चाहिँ यो खुला बजार कारोबार यस्ता अन्य अप्रत्यक्ष उपकरणहरू मार्फत ब्याज दरको चाहिँ सीमा तोकिदिन्छ, तर ब्याज दर नै सरकार राष्ट्र ब्याङ्कले तोक्दैन यति ब्याज दर लिने भनेर।
अब के के लक्षित क्षेत्रहरू छन्? रोजगारी, गरिबी निवारण, आय वितरण भयो, यता चाहिँ मुद्रा, ब्याजदर, तरलता व्यवस्थापन जस्ता कुराहरू चाहिँ लक्षित क्षेत्र अन्तर्गत पर्ने भए। अब कस्तो खालको कसले निगरानी गर्ने, कार्यान्वयन गर्ने काम कसले गर्छ भन्दाखेरि प्रशासनिक र राजनीतिक पद्धतिमा आधारित छ। प्रशासनिक र राजनीतिक क्षेत्रले यसलाई चाहिँ खास गरी प्राथमिकतामा राखेको हुन्छ भने यो चाहिँ केन्द्रीय बैङ्कको स्वतन्त्रतामा आधारित, केन्द्रीय बैङ्कले नै कस्तो नीति बनाउने भन्ने कुरा एउटा स्वायत्त निकाय हो नेपाल राष्ट्र बैङ्क। नेपाल राष्ट्र बैङ्कले नै यसको चाहिँ काम गर्छ। अब खास गरी वित्तीय नीति निर्माण गर्ने सन्दर्भमा चाहिँ कसले बनाउँछ, कसरी बनाइन्छ भन्दा यो अर्थ राजनीतिक प्राथमिकतामाबाट प्रभावित हुन्छ। यो आर्थिक क्रियाकलाप, आर्थिक गतिविधि, आर्थिक अवस्थाले पनि यसलाई निर्देशित गर्ने भयो। अर्कोतर्फ चाहिँ राजनीतिक नेतृत्वले कस्तो खालको प्राथमिकता लिन्छ होइन, कुनै जुन राजनीतिक दल सरकारमा गएको हुन्छ उसले चाहिँ आफ्ना नीतिहरू, उसले जनता समक्ष आफूले गरेका प्रतिबद्धताहरू होइन, पूर्वाधार विकास गर्छु भनेको होला होइन, उसले चाहिँ तपाईँको सूचना प्रविधिको क्षेत्रमा विकास गर्छु भनेको होला, रोजगारी प्रवर्धन गर्छु भनेको होला। भनेपछि त्यस्ता प्राथमिकताहरू हुन्छन् हरेक राजनीतिक दलका। ती प्राथमिकताका आधारमा उसले चाहिँ के गर्छ भन्दाखेरि वित्तीय नीतिहरू बनाउँछ। तर यता तपाईँको मौद्रिक नीतिका हकमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आर्थिक स्थितिलाई हेरेर होइन, तथ्य तथ्याङ्कहरूलाई विश्लेषण गरेर, आर्थिक समष्टिगत आर्थिक अवस्थालाई विश्लेषण गरेर उसले चाहिँ के गर्छ भने थप चाहिँ मौद्रिक नीतिसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू यसले चाहिँ गर्छ। ल, अब यो आर्थिक नीति मौद्रिक नीतिसँग सम्बन्धित विषयमा थप तपाईँहरूको त्यस्तो केही छ भने सुनौ त। हामीले आर्थिक नीति अन्तर्गत आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति, यी तिनवटा नीतिहरूको बारेमा हामीले छलफल गरेका छौँ। अब आर्थिक नीति भनेको समष्टिगत चाहिँ अर्थतन्त्र सञ्चालनसँग सम्बन्धित नीति भयो। वित्तीय नीतिले मुख्य तिनवटा विषयलाई समेट्यो। त्यो भनेको के हो भन्दा सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋण सँग सम्बन्धित नीति के हो त? वित्तीय नीति हो होइन। तीसँग सम्बन्धित नीतिहरू भए। अब यहाँ त लगभग लगभग यस्तो छ। अब यहाँ दिएका क्वेसनहरू, यहाँ जति क्वेसनहरू मैले यहाँ राखेको छु नि, ती क्वेसनहरू चाहिँ मैले त्यहाँ क्वेसनहरू तपाईँसँगै त्यो तल नै सबै क्वेसनहरूको उत्तर छ है, तिनीहरू छन्। अब यहाँ कुनै त्यस्तो जस्तो यहाँ हेर्नुहोस् है त, अब यहाँ यो वैधानिक तरलता अनुपात र नगद न्यूनतम मौजदात दर भनेको छ। यो त यो नगद मौजदात आइहालेछ त्यहाँ। अब वित्तीय नीतिले राजस्व र खर्चलाई कसरी व्यवस्थापन गर्छ भन्ने प्रश्न छ कि एउटा यहाँ होइन। यिनीहरू प्रश्न खासै त्यति नयाँ भन्ने अब नोट चाहिँ दिनु पर्यो, नोट आउँछ तपाईँहरूलाई। अब यो एउटा वित्तीय नीतिले राजस्व र खर्चलाई कसरी व्यवस्थापन गर्छ भन्ने छ कि। अब वित्तीय नीति भनेको चाहिँ बजेट मार्फत सरकारले लगानी गर्छ, सरकारले चाहिँ व्यवस्थापन गर्ने काम गर्छ। अब यो वित्तीय नीति मार्फत सरकारले कति राजस्व उठाउने, राजस्वका प्राथमिकताहरू तोक्ने होइन, राजस्वसँग सम्बन्धित नीतिहरू बनाउने, यसका निम्ति तपाईँको चाहिँ संरचनागत व्यवस्थाहरू गर्ने होइन, नीतिगत व्यवस्थाहरू गर्ने काम चाहिँ आर्थिक नीति मार्फत चाहिँ गर्छ होइन। हरेक वर्ष यो आर्थिक नीतिका आधारमा रहेर सरकारले बजेट मार्फत र आर्थिक नीतिहरू, खास गरी राजस्वका सन्दर्भमा आर्थिक नीति मार्फत उसले नीति तथा कार्यक्रमहरू, प्राथमिकताहरू तोक्ने काम गर्दछ। सोका आधारमा सरकारले के गर्छ भन्दाखेरि क्षेत्रगत रूपमा तपाईँको चाहिँ राजस्वका दरहरू तोक्ने, कतिपय अवस्थामा छुट दिनुपर्ने अथवा कतिपय करका दरहरू खारेज गर्ने काम चाहिँ गर्छ। त्यो के का आधारमा गर्छ भन्दाखेरि समष्टिगत आर्थिक विश्लेषणका आधारमा चाहिँ गर्छ होइन। कुनै नयाँ क्षेत्रहरूमा कर लगाउनु पर्ने हुनसक्छ, कतिपय कर लगाइरहेको क्षेत्रहरूमा छुट दिन पर्ने अवस्था चाहिँ हुन्छ होइन। त्यो भनेको चाहिँ यो वित्तीय तथ्याङ्कहरू होइन, आर्थिक अवस्थालाई हेरेर चाहिँ उसले चाहिँ राजस्व का तपाईँको चाहिँ राजस्वसँग सम्बन्धित नीतिहरू, प्राथमिकताहरू, कार्यक्रमहरू सरकारले चाहिँ बनाउने भयो। त्यो चाहिँ आर्थिक नीति मार्फत चाहिँ गर्छ। अर्को खर्चलाई व्यवस्थापन गर्ने काम होइन। अब तपाईँको राजस्वको व्यवस्थापन गर्ने काम भनेको त राजस्वको सङ्कलन, योसँग सम्बन्धित नीतिसँग सम्बन्धित विषय भयो। अब यसको लागि सरकारले के गर्ने भयो? हाम्रो जस्तो देशमा सरकारले के भनिराखेको छ भन्दाखेरि करका दरहरू घटाउने, दायरा चाहिँ विस्तार गर्दै जाने होइन, राजस्वका दरलाई समयानुकूल परिमार्जन गर्दै जाने, राजस्व प्रशासनलाई पारदर्शी र जवाफदेही बनाउने, राजस्व प्रशासनलाई सूचना प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरा चाहिँ सरकारले गरेको छ। त्यस्तै गरेर आयातलाई नियन्त्रण र चाहिँ निर्यात प्रवर्धनमा जोड दिने, राजस्व व्यवस्थापन होइन, यस्ता कुराहरू चाहिँ वित्तीय नीतिले चाहिँ काम गरिराखेको हुन्छ। राजस्व चुहावटमा नियन्त्रण गर्ने, राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउने लगायतका काम चाहिँ राजस्व अन्तर्गतका नीतिहरू सरकारले चाहिँ लगानी गरिरहेको छ। अर्को चाहिँ खर्च व्यवस्थापनको निम्ति के हुन्छ भने पहिलो कुरा त यो आन्तरिक आयलाई सबलीकरण गर्ने, आन्तरिक उत्पादनमा जोड दिने, लगानीलाई प्रवर्धन गर्ने होइन। त्यसै गरेर तपाईँको चाहिँ विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने र त्यसै गरेर खर्च गर्दा चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा गर्ने होइन। त्यसै गरेर यो हामी कहाँ अब अहिले यो योजना बैङ्कको कन्सेप्ट पनि आइराखेको छ होइन। योजना बैङ्कको कन्सेप्टले के भन्छ त भन्दाखेरि प्राथमिकता प्राप्त क्षेत्रमा होइन, यसको चाहिँ लाभ र लागत हेरेर मात्रै लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ यो खर्च व्यवस्थापनसँग सम्बन्धित विषय चाहिँ रह्यो। त्यही भएर वित्तीय नीतिले राजस्व र खर्चलाई कसरी चाहिँ सहयोग गर्छ अथवा कसरी चाहिँ परिचालन गर्छ, व्यवस्थापन गर्छ भन्ने सन्दर्भमा कस्तो नीतिगत व्यवस्था छ र यसले चाहिँ हाम्रो जस्तो देशमा राजस्व परिचालनमा कस्ता उद्देश्यहरू सरकारले राखेको छ र खर्च परिचालनमा के चाहिँ जोड दिन खोजेको छ भन्ने कुराहरू हेर्नु पर्यो। राजस्व परिचालनको मैले कुरा भनिहालेँ, दायरा विस्तार गर्ने, दर घटाउने, दायरा विस्तार गर्ने, कर प्रशासनलाई पारदर्शी जवाफदेही बनाउने होइन, करदाता मैत्री कर प्रशासनको विकास गर्ने, सूचना प्रविधि मैत्री कर प्रशासन सहजीकरण गर्दै जाने होइन, कर चुहावटलाई नियन्त्रण गर्ने, कर छलीका चाहिँ सम्भावित क्षेत्रहरूमा अनुसन्धान गर्ने होइन, त्यस्ता प्रवृत्तिहरूलाई कानुनी दायरामा ल्याउने जस्ता कुराहरू राजस्वसँग सम्बन्धित भयो। अब खर्चसँग सम्बन्धित विषयहरू के के भन्दाखेरि पहिलो कुरा काम चाहिँ विनियोजन कुशलतामा जोड दिनु पर्यो, चालु खर्च घटाउनु पर्यो, पुँजीगत खर्च चाहिँ बढाउँदै जानु पर्यो होइन। त्यस्तै गरेर तपाईँको चाहिँ योजनालाई प्राथमिकरण गर्नु पर्यो लगायतका कुराहरू खर्च व्यवस्थापनसँग सम्बन्धित विषयहरू भयो। अरू तिनी उपकरणले कसरी प्रभाव पार्छन् भन्ने छ। कतिपय क्वेसनहरू त जस्तै यहाँ तपाईँको चाहिँ वित्तीय नीतिका उपकरणहरू व्याख्या गर्दै यसको अर्थतन्त्रमा प्रभावका बारेमा चर्चा गर्नुहोस् भनेको रहेछ कि तपाईँको चाहिँ अब वित्तीय उपकरणले कसरी प्रभाव पार्छन् त, खर्चले कसरी प्रभाव पार्छ, खर्च धेरै बढ्यो भने के हुने भयो, पुँजीगत खर्च। यसमा तपाईँले अर्थतन्त्रका वित्तीय नीतिका उपकरण भन्ने बित्तिकै खास गरी चारवटा कुरा होइन, बजेटको कुरा, आय, ऋण र के रहेछ अर्को, खर्च हो। चारवटा आयो होइन, एउटा बजेट आयो, अर्को चाहिँ आय आयो, खर्च र ऋण आयो। यति चारवटा कुराले कसरी गर्छन् भन्ने कुरामा आयो होइन। अब पहिलो आएको हेर्नुभयो भने होइन, राजस्वसँग सम्बन्धित कर र गैर कर, कर र गैरका दरहरू तपाईँको अत्याधिक कर थोपरियो भने यसले बचत र लगानीमा प्रभाव पार्छ। यसलाई सन्तुलित रूपमा गर्दै होइन, आन्तरिक आय आन्तरिक उत्पादनलाई जोड दिँदै राजस्वका नयाँ क्षेत्रहरू पहिचान गर्दै दर कम गर्दै जानुपर्छ भन्नु पर्यो। खर्चको हिसाबले हेर्नुभयो भने अघि ठ्याक्कै त्यही मैले अघि नै भनेको कुराहरू छ। खर्च चाहिँ होइन, विनियोजन कुशलता बढाउने, पुँजीगत खर्चलाई बढावा दिने। ऋण पनि तपाईँको चाहिँ ऋणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो कि यो ऋण खोजेर घिउ खाने भन्छ नि, त्यस्तो काम चाहिँ गर्नु भएन। ऋण ल्याएर तलब भत्ता बाँड्नु पऱ्यो भने त्यो तेल त के हुन्छ, तेल त झन् तपाईँको चाहिँ यो पोली के यो ऊ भन्छ कि डेप्ट ट्र्याप्ड भन्छ कि, हेर्नुहोस्, ऋणको जालोमा परिन्छ होइन। तपाईँले ऋण भनेको त किन ल्याउने हो भन्दा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न, उद्योग धन्दामा लगानी गर्न ल्याउने हो नि त। ऋण ल्याएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था आयो भने त के हुन्छ भने अर्को वर्ष ब्याज केले तिर्ने भन्ने हुन्छ। त्यही भएर त्यो ऋणको विषय त्यो भयो। अब बजेट चाहिँ के हुनु पऱ्यो भने बजेट कस्तो बनाउने त हामीले भन्दाखेरि सहभागितामूलक बजेट प्रणाली अवलम्बन गर्नु पऱ्यो। बजेटलाई प्राथमिकता प्राप्त क्षेत्रहरूमा मात्रै बजेट चाहिँ लगानी गर्नु पऱ्यो, होइन। त्यसै गरेर समष्टिगत आर्थिक स्थायित्व हुने गरेर रोजगारी उद्यमशीलता सिर्जना हुने गरेर लगानी गर्नु पऱ्यो। यसरी यिनीहरूले प्रभाव पार्छन् भन्ने कुरा छ। ल अब यहाँ लगभग सबै प्रश्नहरू करिब करिब आएको छ। कुनै कुनै भन्छ नि तपाईँको हो यस्ता यस्तो खालको क्वेसनहरू तपाईँले लेख्नु पऱ्यो है। एक फेर अभ्यास गर्नु, कोसिस गर्नु। तपाईँहरूलाई फेरि आइडिया भएन भने फेरि क्वेसनसहित पनि म अर्को क्लासमा तपाईँहरूलाई लिएर आउँछु। ल आजलाई यति गरौँ। सबैलाई धन्यवाद है त।